जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। ह्याप्पी दसैँ।
कहिले भएको थियो यो?
दसैँको बारेमा भन्छु क्या फर्स्ट
ल ल ल,
मलाई दसैँ भन्दा पनि तिहार मनपर्छ। एक नम्बर सुन हो, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
www.fewatimes.com.
सबैलाई नमस्ते, म अशोक दर्जी। सबैलाई नमस्ते, म यार बुढाथोकी। आज चाहिँ हाम्रो एक्जाम सिद्धिन आँटेको पनि छ, अनि त्यही भएर हामी स्टुडियो 9 आएको छौँ। भोलि चाहिँ हाम्रो एक्जाममा ड्रइङ र फ्राइडे ऱ्याम्स हुनेछ। त्यही भएर आज चाहिँ हामी हजुरहरूलाई हाम्रो यो गीत रिलिज दसैँभन्दा अगाडि हुने रिलिज गीतको बारेमा भन्न आएको। अनि हजुरहरूलाई म यो गीत पनि सुनाउने छु। हजुरहरूले यो गीत जसरी पुरानो हाम्रो गीतहरूलाई मन पराइदिनु भयो, मन बिनाको चौरीको चाम्रो गीतलाई जसरी मन पराइदिनु भयो, हजुरहरूले पनि यो गीतलाई पनि राम्रो गीत छ, हजुरहरूले मन पराइदिनु होला। अनि आज चाहिँ म तपाईँहरूलाई जति धर्म गरे पनि तिहार र मैले सुनाउनेछु।
हस् ल,
जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नौ तिर्न ऋण। एक नम्बर सुन हो, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। अनि हजुरहरूलाई दसैँको पनि शुभकामना, सबैलाई दसैँ ह्याप्पी भन्न चाहन्छु।
ह्याप्पी दसैँ भन्न चाहन्छु ल। म सुटिङको कुरा गर्छु ल, अब त्यो चाहिँ म तपाईँलाई लास्टमा जोड्छु।
ए सरी सरी सरी, दसैँ ह्याप्पी, दसैँ ह्याप्पी दसैँ।
सुटिङको कुरा गर्छु त। सुटिङ चाहिँ कहिले भएको थियो यो?
दसैँको बारेमा भन्छु क्या फर्स्ट
ल ल ल,
अनि यो दसैँमा हजुरहरू हाँसी खुसी रहनु होला।
सुटिङ कहिले भएको थियो?
अब हाम्रो सुटिङ भनेको
अस्ति यो गीतको सुटिङ
फ्राइडे, फ्राइडेमा
फ्राइडे भएको थियो। कस्तो भयो सुटिङ?
राम्रो हो, रमाइलो हो, अनि राम्रो पनि हो। अनि मलाई फर्स्टमा भनेको त्यो बा आमालाई झिकेको त्यो घरबाटै नि, त्यो चाहिँ लास्टै मन दुख्यो क्या। त्यही भएर
रुनु भयो त्यो टाइममा तपाईँ पनि?
रुन त भएन, पुरै सोचिरहेको थिएँ किन झिकेको।
के के खेलिरहेको थियो मनमा त्यो टाइममा, त्यसरी बुवा आमालाई निकाल्दाखेरि घरबाट?
मन भनेको ढुक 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 ढुक
किन निकालेको होला यस्तो होइन, आफ्नो बुवा आमालाई भन्ने तपाईँको मनमा के खेलिरहेको थियो?
त्यस्तै।
अनि त्यो सुटमा हजुरको ड्रेस यही हो?
यो मात्र होइन, चेन्ज पनि छ।
कतिवटा चेन्ज गर्नुभएको छ?
कोट प्यान्ट अनि यो ड्रेस होइन, यो ड्रेस
यो ड्रेस हुनुहुन्थ्यो। को को हुनुहुन्छ नि यो गीतमा?
यो माथि हाम्रो कोट थियो, तर आज हामीले यो मात्र
गीतमा को को हुनुहुन्छ? तपाईँलाई त हामी देख्न सक्छौँ, अनि अरू
हाम्रो
याद छ हजुरलाई? को को कलाकार हुनुहुन्छ त्यसमा?
मामा,
नाम खै त मामा?
मामाको नाम, मामाको
ल अनि मामा, अनि
नाम नाम के?
अरू को को हुनुहुन्छ?
नाम गङ्गा राजवंशी।
गङ्गा,
गङ्गा राजवंशी भन त।
गङ्गा
राजवंशी। गङ्गा राजवंशी भन्न।
राजवंशी,
हामी सँगै घर हो झापा।
गङ्गाराज बेसी अनि बन्सी अनि
वंशी। अनि उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि दुईटा दिदी हुनुहुन्थ्यो,
उही हो झापा सँगै हो।
दुइटा दिदीहरू को को हुनुहुन्थ्यो नि?
नाम पनि थाहा
याद छैन हजुरलाई?
छैन।
अनि के के गर्नुभयो सुटिङमा? कस्तो खालको भिडियो बन्छ भन्नु न तपाईँलाई याद भएको कुराहरू।
मतलब त्यस्तो होइन, रमाइलो भयो। अनि त्यसपछि हाम्रो भनेको सुटिङ भनेको चाहिँ अलिक राम्रो दुखी खाले सुटिङ, दसैँको टिका लगाएको आशीर्वाद भनेको त्यही
दसैँलाई नै धेरै समेटेर बनाएको छ होइन, टिका लगाएर। त्यो भिडियोमा हजुर टिका जमाएर लाउनु भएको छ कि छैन?
छ।
अनि पिङहरू खेलेको छ कि छैन? खै तपाईँ किन चुप लाएर बस्नु भएको? खै बोल्नु न।
म त आकाशमाथि उडेको नि, यहाँ कति माथि थियो
हो, कसरी उड्नुभयो? कसरी? हामी त उड्न सक्दैनौँ नि त आकाशमाथि त
पिङलाई समाते उड्यो।
पिङ खेलेर। अनि तपाईँले चाहिँ खेल्नु भयो कि भएन आर्यन?
खेले।
के के? अनि दसैँ आउँदैछ है, दसैँमा तपाईँ के के गर्नुहुन्छ अलिकति भनिदिनु न।
दसैँमा जानुपर्ने छ।
दसैँमा कहाँ जाँदै हुनुहुन्छ तपाईँ? ल,
प्रेसिडेन्ट भएको
प्रेसिडेन्ट भएको ठाउँमा जाँदै हुनुहुन्छ? के को लागि जाँदै हुनुहुन्छ?
टिका लगाउनु।
ओहो वा, तपाईँ टिका लगाउनको लागि प्रेसिडेन्टको घरमा जाँदै हुनुहुन्छ। अनि अरू के के गर्नुहुन्छ दसैँ? के सपिङ गर्नुभयो दसैँको लागि? के के लिनुभयो दसैँमा?
लुगा लिए, सर्ट लिए, अनि प्यान्ट लिए, अनि प्यान्ट लिए, अनि सर्ट, जुत्ता, अनि कोट,
यता हेरेर भनिदिनु न, क्यामेरा यता छ नि त। अनि प्यान्ट लिनुभयो, सर्ट लिनुभयो, अनि जुत्ता, अनि कोट पनि लिनुभयो।
अनि के के मलाई थाहा छैन तर
के के लिनुभयो अरू? बिर्सिनुभयो। कसले गराइदिनु भयो तपाईँलाई सपिङ? मम्मीसँग जानुभयो कि बुवासँग जानुभयो?
बाबा र मम्मी।
बाबा र मम्मी दुवैजनासँग जानुभयो। अनि ड्रेस चाहिँ कसले छानिदिएको?
ड्रेस चाहिँ मम्मीले।
मम्मीले छानिदिनु भएको? ए के? अनि के के गर्ने तपाईँको सोचमा हुन्छ? पिङ खेल्नुहुन्छ कि हुन्न दसैँमा?
खेल्छु।
मनपर्छ तपाईँलाई पिङ खेल्न? ल अशोक पनि आइसकेको छ है, दुवैजना एउटै एउटै लुगामा हुनुहुँदो रहेछ है। कति सुहाएको। कसले अशोक यो ड्रेस चाहिँ कसले ल्याइदिएको?
आटे गाडी यही पस्यो।
यो ड्रेस चाहिँ कसले ल्याइदिएको?
दादाले।
दादाले ल्याइदिनु भएको। अनि सुन्नु न, अनि आज तपाईँहरूलाई यतिखेर भेट्यौँ, अरू बेला जहिले स्कुल जानुहुन्थ्यो, आज चाहिँ के थियो? आज स्कुल छुट्टी हो कि एक्जाम थियो कि के थियो?
आज चाहिँ हामी किनभने एक्जाम पनि सिद्धियो,
त्यता सोधेर आउने क्या, टाइममा के आउनुपर्छ के सोधेर आउने क्या।
हजुर।
मलाई त्यसपछि सोधेर
अब भोलि चाहिँ ड्रोइङ अनि ऱ्याम्स।
ओके, एक्जाम कस्तो भयो
आऊ त्यहाँ।
हाम्रो चाहिँ सजिलै छ,
आजको एक्जाम? सजिलै छ। कस्तो भयो आजको एक्जाम तपाईँको?
पुतली सडक चोकमै हो।
राम्रो हो।
राम्रो भयो?
अहिले बागबजार छिर्ने हाम्रो बाटो ट्राफिकहरू बस्दैन,
के के एक्जाम थियो आज?
एक्जाम भनेपछि
त्यही छेउमै हो।
के को थियो आज?
एक्जाम हाम्रो सोसलको
बन्द गर बाबु, बन्द गर न। सोसलको थियो एक्जाम। कस्तो भयो आजको एक्जाम तपाईँको?
राम्रो हो।
राम्रो भयो। दसैँ पनि आउँदैछ नि, दसैँको सपिङ गर्नुभयो कि भएन हजुरले? भाइले त गरिसक्यो।
दसैँको मैले पनि गरिसकेँ।
गरिसक्नुभयो? अनि भाइले त सर्ट प्यान्ट टी सर्ट लिनुभयो भन्नु।
ए मैले पनि त लगाइसकेँ।
यो तपाईँको नयाँ प्यान्ट हो? दसैँको लुगा आजै लगाउनु भएको?
होइन, यो सुटिङको लुगा हो।
सुटिङको लुगा हो। ए, अनि दसैँमा चाहिँ के के लिनुभयो हजुरले?
हामीले दसैँमा थाहा छैन, दसैँमा के के ल्यायौँ?
टङ्क दालाई सोध्नु पर्ने है क्या?
सर्ट प्यान्ट प्यान्ट।
दसैँमा हामीले के के ल्याएको?
दसैँमा हामीले सुटिङको लागि धेरै कपडा किनेको छौँ।
त्यही हो।
त्यही हो। अनि सुन्नु न, बस्दैछु हजुर कति हतार गर्नु भएको के? अनि दसैँ चाहिँ तपाईँलाई मनपर्छ कि मन पर्दैन यो चाड चाहिँ? दसैँ
मलाई दसैँ भन्दा पनि तिहार मनपर्छ।
तिहार मनपर्छ? किन तिहार चाहिँ?
तिहार भनेको पनि दिदीहरूको हातबाट टिका लाउन राम्रो लाग्छ।
वा, भनेपछि धेरै नै मिस गरिरहनु भएको छ दिदीलाई।
अब दिदीहरू पनि एक्जाम सिद्धिने बित्तिकै आउनुहुन्छ यहीँ।
काठमाडौँ आउँदै हुनुहुन्छ? धेरै वर्षपछि भेट्दै हुनुहुन्छ नि त दिदीलाई। अनि सुन्नु न, दसैँ चाहिँ तपाईँलाई किन त्यति धेरै मन पर्दैन?
जसै किनभने त्यो रमाइलो गर्ने हो नि त, तिहार भनेको चाहिँ अझै धेरै रमाइलो गर्ने हो त।
दसैँमा त हामीलाई यहाँ यहाँसम्म टिका लगाइदिन्छ नि,
मेरो यो यसमा लगाएको टिका मन पर्दैन।
टिका भरिन्छ कि दसैँमा टिका लगाउँदा लगाउँदा आशीर्वाद दिँदा दिँदा। अनि पिङहरू खेल्नुहुन्छ कि हुन्न?
पिङ पनि खेल्ने
खेल्नु भएको छैन?
खेलेको छ, मचिनामा छ।
खेलिरहनु भएको छ? मचिना आउँछ? कुन चाहिँ खेल्छ? रोटी पिङ, लिङ्गे पिङ हुन्छ नि घरतिर त।
हाम्रो एउटै त हो नि रोटे।
रोटी पिङ भने यस्तो राउन्ड घुम्ने, अनि लिङ्गे पिङ भने त बाँसकोमा बनाएर दुइटै खेल्नु भएको छ?
अनि त त्यही त हो नि।
कुन चाहिँ मजा लाग्छ दुइटामा तपाईँलाई?
मलाई दुइटामा रोटे पिङ।
रोटी पिङ चाहिँ मन डर लाग्दैन? त्यो त पुरै घुम्छ त।
नै नै नै, त्यो होइन, त्यो के हो, लिङ्गे पिङ।
त्यो त 360 डिग्री नै घुमिदिन्छ।
ए अस्ति पनि खेलेको हामी फन पार्क जाँदा।
फन पार्क जाँदा कस्तो भयो त फन पार्क जाँदा?
के पो यार, के हामी कहाँ पो गएको?
सुन्नु न अशोक, एउटा गीत गाइदिनु न।
सुटिङको लागि गएको होइन त?
ल।
कुन गीत?
जुन हजुरलाई जुन गाउनु इच्छा लागिरहेछ।
दादा, कुन गाउनु?
हजुर। जुन गाए पनि हुन्छ, चौरीको चाम्रो, मन्दिनाको।
आज रिलिज हुँदै गीत गाउँ न, आज रिलिज हुने।
हस्।
त्यता राम्ररी बसाएर लिने हो भाइहरूलाई, बाबुहरूलाई।
कतै गेम खेलिदिरहेछ, कतै यता खेलिदिरहेछ।
राम्ररी।
ल आऊ आऊ आऊ।
यहीँ बसौँ न त।
भाइलाई यतै कम्फर्ट भइरहेछ।
त्यो आज गीत के?
ल, आज तपाईँको रिलिज हुँदैछ नि गीत है नयाँ गीतको।
गीतको बारेमा पनि क्वेसन गर्ने होइन?
हस्। आर्यनलाई पनि बुवाले यता।
सुरुदेखि ल्याउँला। ओके।
आर्यन खोइ त यता बस्नु
पछि पछि।
अब यता
पऱ्यो नि त हजुर।
त्यही हो, त्यही हो।
अझ पछाडि त यार।
अनि बेल आइकन दबाइदिन पनि नभुल्नु होला। Thank you.
ल, त्यो गीतमा तपाईँहरूको डान्स छ कि छैन? के छ?
छैन।
एकचोटि फेरि वान्स मोर। मन आर्यन चाहिँ नगर्ने, आर्यन तपाईँ नगर्ने, गर्नु न। आउनु। 1 2 3 go start.
www.fewatimes.com.